तर यस्तो मैले एकजना पनि पाइनँ, किन यस्तो भयो त हामी भने मैले।
हजुरले भनेको सबै कुरो विधानमा छ सर।
अनि त्यो विधानले मलाई के फरक पार्छ? त्यो भाइहरूको विधान हो, त्यसले त कार्यकर्तालाई बाँध्छ। हाम्रो झगडा के हो भने विधान त अरूको पनि थियो नि त, काङ्ग्रेसको थियो, एमालेको थियो, युवा सङ्घको थियो, फलानाको थियो, त्यो अनुसार किन भएन त? यो प्रश्नको खोजी तपाईहरुले गरिदिनु भयो भने त्यो फ्रुटफुल हुन्छ समाजको लागि, त्यो धेरै राम्रो हुन्छ। अब हामीलाई चाहिँ जस्तो मैले अघि भने मेरो आकर्षण के हो त, जेनजी भनिसकेपछि झालै जो विद्रोह हो यो अब सडकमा अहिले मिराजको भनिरहेछ, ज्यानको कुरा अघि पनि तपाईहरुले गर्नुभयो, अनि यसले कहाँ पुर्याउँछ त मान्छेलाई? बङ्गलादेशमा देखिहाल्नुभयो, जसले त्यो गर्यो उसको ज्यान गइसक्यो, हिन्दूको एउटालाई जिउँदै रूपमा चलाएर नाङ्गै मारियो, यही त हो बङ्गलादेश भनेको। अनि कतातिर गइरहेछ त वस्तु? यसलाई कसरी हामीले ठिक दिशातर्फ लैजाने प्रश्नको खोजी, किनभने मलाई आकर्षण छ कि जेनजीप्रति, किनभने दलहरूले परिणाम दिएनन्, युनिभर्सिटीले परिणाम दिएन, हाम्रो देश क्रमशः अहिले एयरपोर्टमा जानु कस्तो हुन्छ, नेपाली भन्ने बित्तिकै नाङ्गे झार उत्यार सबै लुगा तलदेखि माथिसँग खोल्न लाउँछ र स्क्यान गराउँछ यो नेपाली हो भनेर, किनभने यसले तस्करी गर्छ, गुन्डागर्दी गर्छ, हल्ला गर्छ, बेइमान गर्छ, ब्याङ्क ठगेर हिँड्छ भन्ने इमेज बनाएको छ हाम्रो। एक यता क्रान्ति बनाएका छौँ, लोकतन्त्र बनाएका छौँ, जेनजी विद्रोह बनाएका छौँ, उता हाम्रो चरित्र बाहिर त्यस्तरी गइरहेछ। हिजो त जे भए पनि एउटा वीर गोर्खाली भन्यो, के भन्यो के भन्यो, हामीले यहाँसम्म मुलुकलाई ल्यायौँ। अब त हामीले त अझ अगाडि पो जानुपर्ने थियो र त्यो सन्दर्भमा जेनजी विद्रोह भएको होला भनेर हामीले यसलाई सहेका थियौँ। केही कार्यक्रममा म जाँदाखेरि मेरो अनुभूति के भयो भने चिज त्यतातिर गइरहेको छैन। म यहाँ पनि त्यही बुझ्न आएको, यहाँ म यो कुरा भन्छु, यहाँ चुकिराखेको छ, यो गर्ने हो भने यसको अर्थ 75 जनाको ज्यान जाने भन्ने कुरा, 26 खरब डढ्ने भन्ने कुरा ख्यालठट्टा हो। अब हामी सिंहदरबार बनाउन सक्छौँ?
सकिन्छ।
कस्तो बन्छ त त्यो?
26 खरब चाहिँ होइन सर, 3 खरब चाहिँ हो, 26 खरब चाहिँ
हजुर हजुर,
सर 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 सर, एक मिनट है, जुन स्थानमा बसेर बोल्दै हुन्छ बोल्नलाई टाइम मिल्छ है सर।
भयो होइन। होइन, त्यो चाहिँ अलि तथ्याङ्क अलिक सही भने जस्तो लाग्यो।
लु गलत हो, लु एक रुपियाँ पनि खर्च भएन त भयो।
होइन, 26 खरब होइन, 3 खरब चाहिँ निकालेको हो।
सत्य
लु केही नै भएन। ल तपाईँहरू जस्तो यो मानव चेतना नेत्रवाद मात्रै भन्ने हुन्छ त देशबाट?
होइन सर, कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ सर, प्लिज प्लिज सर,
हो, यो मैले योमा आफ्नो आइडिया सेयर गरौँ भनेर म आएको, दुर्भाग्यले मैले यहाँ पनि त्यही देखेँ। This is not good.
हामीबाट चाहिँ।
मेरो भनाइ त्यति हो। जेनजी भनेको नयाँ भावना हो, नयाँ स्पिरिट हो, नयाँ सोच हो, नयाँ त्याग हो, नयाँ बलिदान हो जो सार्थक भएन। यति हो मेरो भन्नुपर्ने कुरा। ल धन्यवाद। जेनजीको नाममा जे चिजहरू 3-4 महिनादेखि यहाँ प्रचलनमा छन्, त्यो जे भनेको जे भएको त्यो दिशातर्फ नगएको भन्ने मेरो आफ्नो अनुभूति छ। यत्रो ज्यान गएको छ, यत्रो क्षति भएको छ, 26 खरबभन्दा बढी क्षति भएको भन्ने छ, 50 वर्षभन्दा बढी देश पछाडि परेको भन्ने छ, देशको संसद भवन जलेको छ, सिंहदरबार जलेको छ, अदालत जलेको छ, औद्योगिक संरचनाहरू विनष्ट भएका छन्, देशभरि यत्रो क्षति भएको छ। यो कुनै ख्याल कुरा हो र? यो ठट्टा यसमा रमाउने हो र? यसलाई लिएर पनि उही पुरानो दलहरूको जस्तो सरकारमा जाने र नजाने, मन्त्री हुने र नहुने, राजीनामा दिने र नदिने, मन्त्रीमण्डल पुनर्गठन हुने र नहुने, चुनाव हुने र नहुने, संविधान संशोधन हुने र नहुने, यो हो र यो जेनजीको विद्रोह भने। त्यसकारण यो जुन बुझाइ र गराइ छ यसमा कहीँ न कहीँ हस्तक्षेप र भूमिका हुनुपर्छ भन्ने अभिप्रायले मात्रै यस्ता फोरमहरूमा यदा कदा म जाने गर्छु। तर जहाँ जहाँ म यस्ता कार्यक्रममा जाने गरेको छु त्यहाँ स्पष्ट कार्यदिशा देखा पर्ने गरेको छैन। योभन्दा पहिला पनि म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ म बिचमै उठेर हिँडेँ। आज पनि मैले आजको कार्यक्रम यति सबै सुने, सुन्दाखेरि आफ्नै एजेन्डा यहाँ देखेँ मैले। आफ्नै एजेन्डा हो भने त्यो एजेन्डालाई जेनजी विद्रोहसँग जोड्नुको के अर्थ हुन्छ? आफ्नै एजेन्डाबाट गए भइगयो नि त, जेनजी किन भनिहाल्नु पर्यो बिचमा? त्यसकारण जेनजीलाई जोड्ने अनि आफ्नो कुराहरू भन्ने, आफ्नो कुराहरू गर्ने जुन अभ्यास देखेँ त्यसले फेरि एकचोटि समाजमा मिसलिड ल्याउँछ। त्यस्तो कुरा हामीले गर्नु हुँदैन। जेनजी कसले गरेको, जेनजीको नेता को हो, त्यसको विचार के हो, त्यो के चाहन्छ, त्यो कुरा कङ्क्रिट आउनुपर्छ र त्यहाँ हाम्रो स्थान के हो, त्यसलाई हामी कसरी प्रयोग गर्न चाहन्छौँ, हामी को हौँ, त्यो पनि प्रष्टसँग भन्न सक्नुपर्छ। जस्तो हाम्रो कुरा गर्ने, मेरो कुरा गर्ने भने मैले यो जेनजी भन्ने शब्द 5 महिनाभन्दा उता सुनेकै थिएन। जेनजीले जुन परिवर्तन र जेनजी विद्रोहबाट जे चिज भयो त्यसपछि म मन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा सम्बन्धित नै छैन, किनभने त्यहाँ मेरो त्याग नै छैन, त्यहाँ मेरो योगदान नै छैन, त्यहाँ मेरो बलिदान नै छैन, त्यसको प्रतिफल कसरी मेरो हुनसक्छ? त्यसकारण अहिले जेनजीको नाममा जो साथीहरू सरकारमा गएका छन्, यो विध्वंस र त्यो सरकारको बिचमा अन्तर सम्बन्ध हुन्छ कि हुँदैन? अहिले मान्छेले डरले विभिन्न कारणले जे भन्ला गर्ला, त्यो कुरा मैले माने, तर सिङ्गो इतिहासमा त उसले जवाफदेही हुनुपर्छ नि। जस्तो सिक्किमको कुरा छ, लेन्डुपे लेन्डुपे भन्छन् नि, एकचोटि यहाँ आएका थिए अरे सिक्किमका लेन्डुप काजी, यहाँ चोबारमा बसेका थिए अरे। नेपालका नेताहरू, अब ठुलो नेता, विस्थापित भएको नेता, राष्ट्र गुमेको नेता, के अनुभव रहेछ बुझौँ भनेर गए अरे यहाँबाट हाम्रा नेताहरू। यिनीहरू त्यति बेला लडिरहेका थिए पञ्चायतको विरुद्धमा। काजी साहब के छ हामीलाई सुझाव, कसरी काम गर्ने, के गर्ने भनेर हामी यसो हजुरको अनुभूति बुझ्न आएका हौँ भन्दाखेरि काजीले भन्थे अरे सबभन्दा ठुलो कुरा चाहिँ देश रहेछ। देश गुमेपछि केही पनि बाँकी रहँदो रहेछ। हामीले देश गुमायौँ तर हामीसँग केही पनि बाँकी रहेन। सक्नुहुन्छ भने तपाईँहरू आफ्नो देश बच्ने गरी आफ्नो लडाइँ लड्नुहोस् भन्ने भावना चाहिँ उनले सेयर गरेका थिए अरे। देश त सबभन्दा माथि हो नि त, तर त्यो देशलाई कसरी सञ्चालन गर्ने भन्ने विचार नै हो वास्तवमा। स्वदेशी विदेशी विचारको कुरा पनि आउँछ, अघि यहाँ पनि आयो। विदेशी विचार छोडौँ, स्वदेशी विचार अपनाऊ। स्वदेशले नै गौतम बुद्ध जस्ता महान आत्माहरू जन्माएको थियो, यहीको ढुङ्गा यहीँको माटो, यसलाई टेकेर सोचौँ भन्ने कुरा अघि पनि आयो। यो आफैमा पवित्र छ, तर विरोधाभास पनि छ, किनभने गौतम बुद्ध यो देशको माटोले जन्मायो, भौतिक शरीर मात्रै यो देशले दिएको हो गौतम बुद्धको, वैचारिकी त बाहिरले दिएको हो फेरि। त्यसपछि गौतम बुद्धको विचार जति यहाँका मान्छेले मान्छन् त्योभन्दा लाखौँ गुणा बढी योभन्दा बाहिर देशका मान्छेले मान्छन्। भनेपछि उनीहरूले हाम्रो गौतम बुद्धलाई पनि त विदेशी भन्ने भए। त्यस कारणले विचार विदेशी हुन्छ कि हुँदैन, विचार स्वदेशी विदेशी हुन्छ कि हुँदैन, विचारको प्रभाव विश्वव्यापी हुन्छ कि स्थानीय रूपमा मात्रै पर्छ, यो एकदम विचारणीय र मननीय कुरा हो। तर यी दार्शनिक र सैद्धान्तिक पक्षहरू हुन्। जेनजीको फोरम भन्ने अनि यी विचारहरूमा विमर्श गर्ने सान्दर्भिक हुँदैन। जेनजी भन्ने बित्तिकै ठ्याक्कै जे विद्रोह अहिले उठेको छ त्यो विद्रोहको रुट के हो, अघि पनि मैले भने त्यसको नेतृत्व के हो, त्यसको आइडियोलोजी के हो, त्यसले गर्न चाहेको कुरा के हो र यो उत्पात कसरी भयो, यो जेनजीसँग सम्बन्धित विषयवस्तु हुन्छ। र मैले चाहिँ डे वानदेखि यसलाई लिएर 7वटा सूत्र भनेको थिएँ। पहिलोमा विचार थियो, दोस्रोमा स्ट्रक्चर थियो, तेस्रोमा लिडरसिप थियो, चौथोमा रोड म्याप थियो। रोड म्यापको कमा अन्तरिम सरकार थियो, खमा अन्तरिम संविधान थियो, गमा निर्वाचन थियो। यो 7वटा बुँदा मैले जेनजीको सन्दर्भ बा यिनीहरू वैचारिक हुन् कि भन्ने भ्रम थियो मलाई सुरुमा, यिनीहरू कुनै लक्ष्यले लडेका हुन् कि भन्ने पनि थियो, यिनीहरू नेपाललाई रूपान्तरण गर्न चाहन्छन् भन्ने आशा पनि थियो फेरि, किनभने त्यत्रो जो क्षति भयो 75-76 जनाको त्यसमा ज्यान गएको छ, त्यत्तिको भौतिक सम्पत्ति नष्ट भएर गएको छ। मिनबहादुर गुरुङसँग हाम्रो वैरभाव होला, विशाल अग्रवालसँग हाम्रो वैरभाव होला, चन्द्र ढकालसँग हाम्रो वैरभाव होला, तर ती संरचनाहरूले त हजारौँको रोजगारी दिएको छ, हजारौँको राजस्व तिरेको छ, हाम्रो राष्ट्रको कैयौँ आर्थिक अभाव र आवश्यकता त्यसले पूर्ति गरेको छ। मिनबहादुरले मात्रै 15,000लाई रोजगारी दिएको छ, यो चन्द्रागिरी केवल कारले 700लाई रोजगारी दिएको छ, हिल्टन होटलले 500लाई रोजगारी दिएको छ, हायात होटलको कुरा त्यही हो, अरूले पनि त्यसरी रोजगारी दिएको छ। त्योसँग एक परिवार बराबर 5जना परिवार डिपेन्डेन्ट छन् भने छोराछोरी पढिरहेछन्, छोरी नर्सिङ गरिरहेछन्, छोरो डाक्टर पढिरहेछ र त्यसको आधार चाहिँ मिनबहादुर भएको छ। तर हामी त्यतातिर गएनौँ। अब मिनबहादुरले केही गल्ती गरेको भने त्यो गल्ती बापत पो दण्डित गर्ने हो, मिनबहादुरलाई पो दण्डित गर्ने हो, सर्वोच्चका न्यायाधीशलाई पो तान्ने हो।
सांसदहरूलाई प्रहार गर्ने हो, केपी ओलीलाई प्रहार गर्ने हो, तर हामीले त्यो गरेनौँ। त्यसकारण यो एउटा भयङ्करको विषय भयो। यो के विषय हो त भन्ने चाहिँ अहिले पनि अनुत्तरित छ। मेरो अपेक्षा चाहिँ के भने बा यहाँ त्यो कुरा उद्घाटित हुन्छ कि, के नयाँ कुरा आउँछ कि? अघि कति मित्रहरूले भन्नु यो जम्मै हामीले नै गरेको हो भने जस्तो गर्नुभयो मित्रले भूमिका बाँध्ने क्रममा। रासोपा पनि हामीसँग सम्बन्धित भने जस्तो कुरा गर्नुभयो, अरू अरू पनि हामीसँग सम्बन्धित भन्नुभयो, तर हामीले रहस्य कुरा त बुझेनौँ। हो के त यो जेन्जी विद्रोह कसरी भयो त? यसको वास्तव कसैले सुदन गुरुङको भन्ने कुरा पनि बाई the way आयो, मिराज ढुङ्गानाको पनि कुरा आयो, यसमा के अन्तर सम्बन्ध छ त? त्यसकारण दृष्टिकोण महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो तपाईँहरूले वीर गोर्खालीको कुरा गर्नुभयो, 5-6 लाखको कुरा गर्नुभयो, शान्ति ल्याएको कुरा गर्नुभयो, यो कतिको सान्दर्भिक हुन्छ अहिले? यो वीर गोर्खाली भन्ने कतिको मार्केटेबल एजेन्डा हो अहिलेको? ती वीर भनेको हुन्, ती गोर्खाली भनेको हुन्, तिनीहरूले विश्वमा गएर गरेको के हो? के उनीहरूले शान्ति नै स्थापना गरेको हो? दृष्टिकोण चाहियो नि त। को हुन् तिनीहरू वीर गोर्खाली भन्ने? के गरेका हुन् तिनीहरूले? पहिलो विश्वयुद्धमा के गरेका हुन्, दोस्रो विश्वयुद्धमा के गरेका हुन्? यो मध्ये एउटा भिक्ट्री जुन जापानको एगेन्स्ट एन्टी जापान भिक्ट्री भन्ने थियो चाइनामा, यहीचोटि यही कारणले केपी ओलीको जागिर गएको हो। फिरङ्गीको कुरा आयो, विदेशीको कुरा आयो, यावत कुराहरू आए। यसमा एउटा समष्टिगत दृष्टिकोण चाहिन्छ, किनभने अब विद्याको परम्परा छैन हाम्रो देशमा। गुरुलाई मान्ने चलन छैन। गुरुलाई पहिला कालो मोसो लाउने, युनिभर्सिटीलाई पहिला जलाउने, शिक्षकलाई दुध काट्ने, अनि राजनीतिक सङ्गठनका भातृ सङ्गठनको रूपमा विद्यार्थीहरूले ठाउँ ठाउँमा काम गर्ने, त्यसपछि आजको स्थिति आएको छ। यो जुन जलाउने कुरा हो, पहिला त युनिभर्सिटीमा जलाउने कल्चर थियो, कुनै भिसी छैन त्यहाँ जसलाई कालो मोसो लगाइएन। म रिटायर हुँदाखेरि मैले ठुलो भोज गरेँ, कमसेकम विद्यार्थीको हातको कुटै नखाइकन मैले त्यहाँ रिटायर हुन पाएँ भनेर। अवस्था त्यो छ। हेलमेट लिएर क्लास लिनुपर्छ, कसरी पढाइन्छ ल भन्नु त? त्यो पद्धति छ त्यहाँ। जेन्जीले यस्ता कुरामा पो हात हालेर यो विकृति विसङ्गतिको जड के हो, यसलाई हामी दोहोरिन दिँदैनौँ। अब सिर्जना गर्छौँ, अब मुलुकलाई आत्मनिर्भर बनाउँछौँ, अब यो देशले परावलम्बी हुनुपर्ने छैन, परामुखपेक्षी हुने छैन। अब यसले हामी सही तरिकाले नेतृत्वको विकास गर्नेछौँ, पुरानो नेतृत्वलाई विस्थापित गर्नेछौँ, सङ्गठित भएर हामी काम गर्नेछौँ, एकअर्कालाई आदर गर्नेछौँ। यहाँ पो जेन्जी विद्रोहको अर्थ हुन्छ त। त्यतातिर त चिज गएको देखिँदैन। बोल्नु पर्यो बोल्दै डर लाग्छ। सोसियल मिडियामा कस्तो कमेन्ट आउने हो, मर्यो भनिदिने हुन् कि सुरेन्द्र केसी मर्यो टु भनिदिन्छन्। यो जेन्जीले गर्ने काम हो? यस्तो गर्दै हिँड्ने हो? यस्तै गरियो भने भोलि मैले कुटे खान्छु कि खान्न त? यस्तो पनि केही कुरा हुन्छ? यसमा मैले अन्तर्क्रिया गर्न चाहेको, यसमा मैले अन्तर्संवाद गर्न चाहेको, चिज यतातिर गइरहेको म पाउँदिनँ। यो युनिभर्सिटीहरूमा अखिल बन्यो, नेविसङ्घ बन्यो, फलानु बन्यो होइन। अब उहाँ अखिलको आरआरको अध्यक्षबाट रिटायर भएको छैन, सिनेट गयो, त्यहाँबाट यता भएको छैन, समानुपातिक भयो, समावेशी भन्यो, सालीलाई अगाडि बढायो, स्वास्नीलाई अगाडि बढायो। अनि यस्तो कुरा रमिता हेरेर बस्यो, अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लागेरै आएको हो क्या सर। यही हो असमानता र समानता। नेपोटिजमको पनि कुरा उठेको किन उठ्यो त? हजुरको एउटा मानव भएर जन्मिसकेपछि, एउटा संसारमा मानव भएर जन्मिसकेपछि त्यही मानवको चाहिँ कोहीको प्रिभिलेजको लेभल अलिक बेसी भएको थियो, त्यो असन्तुष्टको जालो पहिले समाजमा थियो। यही सङ्घर्षको अनुरूप पछि आएको हो। त्यही सङ्घर्ष त्यही अनुरूप त्यो असन्तुष्टिको दुलो फुल्दा फुर्दा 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 यी वैचारिक मतभेदबाट ग्रसित समाजलाई चाहिँ हामीले होइन है एउटा नेपाली विचारको समाज बनाउनुपर्छ है भनेर भूमिगत तहबाट भए पनि प्रयास गर्दा गर्दा
बुझे त वक्ता बोल्दैछ, बिचमा हान्न चाहिँ कसले सिकायो भने नि, मेरो झगडा त्यहाँ हो। एउटा वक्ता बिचमा बोल्दैछ अनि उठेर कराउने क्याङ क्याङ गर्ने चाहिँ कहाँबाट सिकेको भनेको नि त, मैले पढाएको हो यसरी। यहाँ हो नि त समस्या। वक्ताको सुन्नुपर्छ, गुन्नुपर्छ, ए यस्तो पो रहेछ, खण्डन गर्नु पऱ्यो भने उपयुक्त प्रक्रियाबाट खण्डन गर्नुपर्छ। यो ज्ञान हाम्रा छोराछोरीमा किन आएन भनेको? मैले 40 वर्ष युनिभर्सिटीमा पढाएँ, तर यस्तो मैले एकजना पनि पाइनँ। किन यस्तो भयो त हामी भने मैले।
हजुरले भनेको सबै कुरो विधानमा छ सर।
अनि त्यो विधानले मलाई के फरक पार्छ? त्यो भाइहरूको विधान हो, त्यसले त कार्यकर्तालाई बाँध्छ। हाम्रो झगडा के हो भने विधान त अरूको पनि थियो नि त, काङ्ग्रेसको थियो, एमालेको थियो, युवा सङ्घको थियो, फलानाको थियो, त्यो अनुसार किन भएन त? यो प्रश्नको खोजी तपाईँहरूले गरिदिनु भयो भने त्यो फ्रुटफुल हुन्छ समाजको लागि, त्यो धेरै राम्रो हुन्छ। अब हामीलाई चाहिँ जस्तो मैले अघि भने मेरो आकर्षण के हो त, जेनजी भनिसकेपछि हालै जो विद्रोह भयो यो अब सडकमा अहिले मिराजको भनिरहेछ, ज्यानको कुरा अघि पनि तपाईँहरूले गर्नुभयो, अनि यसले कहाँ पुर्याउँछ त मान्छेलाई? बङ्गलादेशमा देखिहाल्नुभयो, जसले त्यो गर्यो उसको ज्यान गइसक्यो, हिन्दूको एउटालाई जिउँदै रूपमा चलाएर नाङ्गै मारियो, यही त हो बङ्गलादेश भनेको। अनि कतातिर गइरहेछ त वस्तु? यसलाई कसरी हामीले ठिक दिशातर्फ लैजाने प्रश्नको खोजी, किनभने मलाई आकर्षण छ कि जेनजीप्रति, किनभने दलहरूले परिणाम दिएनन्, युनिभर्सिटीले परिणाम दिएन, हाम्रो देश क्रमशः अहिले एयरपोर्टमा जाँदा कस्तो हुन्छ, नेपाली भन्ने बित्तिकै नाङ्गे झार उत्याघाट सबै लुगा तलदेखि माथिसम्म खोल्न लाउँछ र स्क्यान गराउँछ यो नेपाली हो भनेर, किनभने यसले तस्करी गर्छ, गुन्डागर्दी गर्छ, हल्ला गर्छ, बेइमान गर्छ, ब्याङ्क ठगेर हिँड्छ भन्ने इमेज बनाएको छ हाम्रो। एक यता क्रान्ति बनाएका छौँ, लोकतन्त्र बनाएका छौँ, जेनजी विद्रोह बनाएका छौँ, उता हाम्रो चरित्र बाहिर त्यस्तरी गइरहेछ। हिजो त जे भए पनि एउटा वीर गोर्खाली भन्यो, के भन्यो के भन्यो, हामीले यहाँसम्म मुलुकलाई ल्यायौँ। अब त हामीले त अझ अगाडि पो जानुपर्ने थियो र त्यो सन्दर्भमा जेनजी विद्रोह भएको होला भनेर हामीले यसलाई सहेका थियौँ। केही कार्यक्रममा म जाँदाखेरि मेरो अनुभूति के भयो भने चिज त्यतातिर गइरहेको छैन। म यहाँ पनि त्यही बुझ्न आएको, यहाँ म यो कुरा भन्छु, यहाँ चुकिराखेको छ, यो गर्ने हो भने यसको अर्थ 75 जनाको ज्यान जाने भन्ने कुरा, 26 खरब डढ्ने भन्ने कुरा ख्यालठट्टा हो। अब हामी सिंहदरबार बनाउन सक्छौँ?
सकिन्छ।
कस्तो बन्छ त त्यो?
26 खरब चाहिँ होइन सर, 3 खरब चाहिँ हो, 26 खरब त्यति
हजुर हजुर,
सर सर सर
भयो होइन।
ठिक छ, ठिक छ,
सर एक मिनट है, बोल्न कोही पनि जुन स्थानमा बसेर बोल्दै हुन्छ बोल्नलाई टाइम मिल्छ है सर।
होइन, त्यो चाहिँ अलि तथ्याङ्क अलिक सही भने जस्तो लाग्यो।
लु गलत हो, लु 1 रुपियाँ पनि खर्च भएन त भयो।
होइन, 26 खरब होइन, 3 खरब चाहिँ निकालेको थियो।
सत्य हो
ल केही नै भएन। ल तपाईँहरू जस्तो यो मानव चेतना नेत्रवाद मात्रै भन्ने हुन्छ त देशबाट?
होइन सर, कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ सर, प्लिज प्लिज सर,
हो, यो मैले योमा आफ्नो आइडिया सेयर गरौँ भनेर म आएको, दुर्भाग्यले मैले यहाँ पनि त्यही देखेँ। This is not good.
हामीबाट चाहिँ।
मेरो भनाइ त्यति हो। जेनजी भनेको नयाँ भावना हो, नयाँ स्पिरिट हो, नयाँ सोच हो, नयाँ त्याग हो, नयाँ बलिदान हो जो सार्थक भएन। यति हो मेरो भन्नुपर्ने कुरा।
हस्।
ल धन्यवाद।
मेरो मेरो भन्छौ देश आखिर कसको हो थाहा पाइसक्यौँ। मेरो मेरो भन्छौ देश कसको हो थाहा पाइसक्यौँ। राखेर चन्द्र सूर्य साची माटोको टीका लाइसक्यौँ। जति रुवाउनु रुवायो धरती आमालाई अब रुन दिन्नौ भनी कसम खाइसक्यौँ। जति रुवाउनु रुवायो धरती आमालाई अब रुवाउन दिन्नौ भनी कसम खाइसक्यौँ। वीर गोर्खालीले बनाएको देश फेरि बचाउन वीर गोर्खाली एक भई आइसक्यौँ। नमस्कार, म लक्ष्मी देवी यहाँ उपस्थित हुनुभएका मान्यज्यूहरूलाई प्रणाम गर्दै ढुङ्गा माटो अतिथिको रूपमा, हाम्रो अतिथिको रूपमा ढुङ्गा माटो हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै म केही शब्द भन्न जाँदैछु। हामीले यो देश मेरो हो भन्छौँ, यो माटो मेरो हो भन्छौँ, यो मेरो हो, त्यो मेरो हो, यो म बनाउँछु, त्यो म बनाउँछु, मलाई तपाईँले प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई यो बनाइदिनुहोस्, मलाई त्यो बनाइदिनुहोस्, म यस्तो गर्छु भन्छौँ। कति त्यस्ता व्यक्तित्वहरू हामीले देखेका छौँ भने कति त्यस्ता व्यक्तिहरू पनि छन् जसले ब्रह्माण्ड पनि मेरो हो, यो सृष्टि पनि मेरो, यो संसारै मेरो, र सृष्टि यो संसार मैले जस्तो चल्नुपर्छ, मैले जसरी जानेको छु, मैले जसरी सोचेको छु त्यसरी चलाउनुपर्छ भन्ने व्यक्तित्वहरू पनि भेटिएका छन्। तर वास्तवमा माटोले खोजेको के हो, यो सृष्टिले खोजेको के हो र संसारले खोजेको के हो, त्यो कसैले पनि बुझेका छैनन्। सबैलाई जित्नु छ, सबैलाई जित्नु छ। आफ्नो पछाडि लाखौँ मान्छे राखेर, आफ्नो पछाडि हजारौँ मान्छे राखेर, या एउटा बन्द कोठाभित्र एउटा यस्तो चिजहरू लेखेर जसको पछाडि मान्छे लिएर आएर हो तै सही छस् भनेर अन्धभक्त बनाएर आफ्नो पछाडि दौडाएर भोलि रक्तपात बनाएर आफूलाई मेरो पछाडि कति सङ्ख्यामा मान्छे छन् हेर त मैले जितेँ भनेर जित्नु छ सबैलाई। तर वास्तवमा मैले हार्दिएँ भने मेरो माटोले जित्छ, मैले हार्दिएँ भने मेरो नेपालले जित्छ, सरी मैले हार्दिएँ भने मेरो सृष्टिले जित्छ भनेर त्यो कसैले पनि सोचेका छैनन्। सबैलाई आफैलाई जित्नु छ, जित्नु छ र त यहाँ व्यक्ति व्यक्तिबीच लडाइँ भएको छ, यहाँ पार्टी पार्टीबीच लडाइँ भएको छ, यहाँ देश देशबीच लडाइँ भएको छ। यसरी हेर्ने हो भने लडाइँ कहाँ भएको छ भन्दाखेरि व्यक्ति व्यक्तिबीच भएको लडाइँ देख्छौँ, पार्टी पार्टीबीच भएको लडाइँ देख्छौँ, देश देशबीच भएको लडाइँ देख्छौँ। तर वास्तवमा हामी मानिस हौँ र हामीले बुझेर हेर्ने हो भने यहाँ बीच दुईटा सबीच भएको छ, एउटा सनातन, एउटा को बीच भएको छ, अर्थात् धर्म र अधर्म बीचको लडाइँ भएको छ। जो मान्छे धर्मलाई साथ दिन्छ उसले के गर्छ? सत्यलाई साथ दिन्छ, सत्यको बाटो हिँडौँ भन्छ, सत्यलाई स्वीकारौँ भन्छ। जसले अधर्मलाई साथ दिन्छ ऊ अधर्म, हत्या, हिंसा, द्वन्द्वलाई विश्वास गर्छ, त्यसरी अगाडि बढ्छ। द्वन्द्व, हत्या, हिंसालाई अपनाएर अगाडि बढ्दाखेरि के हुन्छ भने चाँडै परिवर्तन हुन्छ। जस्तै विश्वका ठुला ठुला देशहरू हजुरले देख्न सक्नुहुन्छ, आज हाम्रो नेपालभन्दा धेरै विकसित भइसकेको छ। त्यो सत्य भन्नुपर्दाखेरि त्यो अधर्मलाई नै टेकेर परिवर्तन भएको देश हो। म नचाहँदा नचाहँदै पनि मैले समय नहुँदा नहुँदै पनि मैले तिनवटा कुरा मलाई भन्न मन छ, म भन्छु। विकसित भएका देशहरूमा मैले गइरहेर हेर्दाखेरि तिनवटा कुरा पाएँ, त्यो धेरै दुःख लाग्दो र धेरै नै त्यो विकृति के। सबैभन्दा पहिला त्यो विकसित देशहरू कसरी बाँच्छन् भने उनीहरू डरै डरमा बाँच्छन्। घरबाट निस्किसकेपछि मेरो ज्यान कतिखेर कुन चाहिँले खुकुरी हानिदिने हो, कतिखेर कुन चाहिँले बन्दुक पड्काइदिने हो, कतिखेर मलाई रेड दिने हो, त्यो डर हुन्छ। मान्छे डिप्रेसनमा बाँचिरहेका हुन्छन्। एक अर्को कस्तो हुन्छ भने परिवारमा आत्मीयता हुन्छ, जुन परिवारमा माया हुन्छ, जुन परिवारमा प्रेम हुन्छ, जुन सन्तुष्टि हुन्छ, जुन हामीले महसुस गर्छौँ एक परिवार हुँदाखेरि, त्यो उनीहरूले महसुस गर्न पाउँदैनौँ। एक दाजु आयो, बहिनी गयो, आमा गयो, आयो बाउ गयो, अनि श्रीमान आयो, श्रीमती गयो, यस्तो शारीरिक भौतिक सुख सुविधाको लागि उनीहरू यति दौडिन्छन् कि आत्मीय परिवारको आत्माको त्यो जुन सुख हुन्छ, जुन सुविधा हुन्छ, जुन एउटा प्रेम हुन्छ नि, त्यो उनीहरूले सन्तुष्टि गर्नै पाउँदैनन् क्या त्यो विकसित देशहरूमा। अनि तेस्रोमा के हुन्छ भने मानिस भनेको मानिस भएर बाँच्नुपर्ने हो, तर विकास हुँदै गएपछि मानिस पशु हुन थाले क्या। हिजो पशुको विकराल परिवर्तनबाट मान्छे मान्छे भएको थियो भने अब मान्छे विकास हुँदै गएर पशु हुन थाले। यहाँ श्रीमान र श्रीमती एउटा व्यक्तिबिच सम्बन्ध हुँदैन, श्रीमानको अनेकौँ महिलासँग हुन्छ, श्रीमानको अनेकौँ महिलासँग हुन्छ, श्रीमतीको अनेकौँ पुरुषसँग हुन्छ, एउटा गर्लफ्रेन्डको अनेकौँ पुरुषसँग हुन्छ, एउटा बोयफ्रेन्डको अनेकौँ पुरुष महिलासँग हुन्छ। अनि त्यहाँ एउटा कार्यक्रम मैले टिकटकमा देखेँ, यस्तो कार्यक्रम हुँदो रहेछ जहाँ चाहिँ एउटा कोर्ट हुँदो रहेछ, जहाँ डिएनए टेस्ट गरिँदो रहेछ, अनि you are not father, you are father भनिँदो रहेछ क्या। एउटा भनेपछि विकासको रूपमा यस्तो धेरै विकास पनि नभौँ कि जहाँ एउटा बच्चाले आफ्नो बाउ को हो भने थाहा पाउनका लागि पनि कोर्टमा जानुपर्ने यार, त्यतिसम्म पनि नभौँ क्या विकसित। अब हाम्रो एक नेपाललाई फर्केर हेरौँ, हाम्रो नेपाललाई फर्केर हेर्ने हो भने त्यो हाम्रो धेरै वर्ष अगाडिको देशलाई हेर्ने हो भने जहाँ घाँस मास कपास जुटाउन पनि गाह्रो हुन्थ्यो, त्यो समयमा परिवारको एक अर्काको सम्बन्ध हेरौँ त हामी हर दिनभरि हामी दुःखमा हुन्थ्यौँ, दुःख गर्थ्यौँ, पसिना चुहाउँथ्यौँ, तर बेलुका परिवारसँग बसेर मिठा गफहरू हुन्थे। त्यो भोजन बरु नमिठो होला, नुन नलाग्ला, पिरो नहोला, तेल नहोला, काँचो होला, तर परिवारसँग बसेर खाएको भोजनको कति मिठो स्वाद हुन्थ्यो, एक अर्कामा कति मिठा कुरा हुन्थ्यो, सपनाका कुरा हुन्थ्यो, दुःख सुखका कुरा हुन्थ्यो। अनि आएका घरमा आएका पाहुनाहरूलाई पनि आउनुहोस् न बस्नुहोस् न भन्ने एउटा सम्मान, एउटा भगवान्लाई गर्ने एउटा सम्मान जस्तो हामी सम्मान गर्थ्यौँ। एक आपसमा यति माया मोह र प्रेम भएको यो देश, यस्तो एक आपसमा भनौँ नेपाल भन्ने बित्तिकै एउटा प्रेमको प्रतीक हो क्या, नेपालको व्यक्तिको पहिचान भनेको प्रेमको प्रतीक हो क्या। तर त्यस्तो देश कस्तो हुँदै गयो भने परिवर्तनको नाममा बिस्तारै बिस्तारै एक घरले अर्कोलाई नचिन्ने, एउटा कोठामा बसेकोले अर्कोलाई नचिन्ने, एकले परेकोलाई अर्कोलाई नगर्ने। अब हामी त परिवर्तन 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 भनिरहेको छौँ क्या, विदेशको जस्तो परिवर्तन चाहियो रे, विदेशको जस्तो यस्तो हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो रे। आखिर वास्तवमा परिवर्तन भनेको जुन परिवर्तन चाहिँ हत्याबाट हुन्छ, जुन परिवर्तन हिंसाबाट हुन्छ, जुन परिवर्तन हात हतियार उठाएर हुन्छ, त्यो परिवर्तनले अन्तिममा गर्ने भनेको के हो? द्वन्द्व हो क्या, सखाप हो। जसरी विश्वमा विश्वयुद्ध भइरहेका छन्, यी विश्वयुद्धको वास्तवमा मान्छेले शक्ति देखाए भन्छ क्या, हतियारको शक्ति देखाएँ मैले, बमको शक्ति देखाएँ मैले, यो विश्वलाई मैले कब्जा गर्न लाएँ, मेरो बनाउन लाएँ, ध्वस्त बनाउन लाएँ भन्छ। आखिर वास्तवमा हात हतियारले गरेको परिवर्तन त ध्वस्त बनाउँदो रहेछ त। अनि भनेपछि अब परिवर्तन गर्नुपर्छ, हामीले गर्नुपर्छ। तर अब परिवर्तन, जुन परिवर्तनको बाटो अपनाउँदाखेरि द्वन्द्व हुँदैन, रक्तपात हुँदैन, जुन परिवर्तनको बाटो अपनाउँदाखेरि यो पृथ्वी बाँच्छ, नेपाल बाँच्छ भने अब त्यो परिवर्तनको बाटो रोज्नुपर्छ। हजुरहरूले हिजोको दिनदेखि आजसम्म मैले हरेक इन्टरभ्यूमा दिएको एउटा शब्द विचार गर्नुभएको होला, लडाइँ भनेको सिद्धान्तको हुनुपर्छ, विचारको हुनुपर्छ, लडाइँ भनेको हाम्रो बौद्धिकताको हुनुपर्छ भन्ने मैले के अरे पत्रकार सम्मेलन गर्दा भनिरहेको थिएँ।
हजुर सर, तपाईँहरूले माइती गरेको थियो सर?
आज यो समय आयो, मैले अब आफूले आफूलाई मैले यो किन भनेको थिएँ भन्ने समय आयो हो।
माइती गरेको हामी तपाईँहरूको समक्ष आउनेछौँ।
अब समय आइसकेको छ, हामी लडाइँ भनेको विचारको लडाइँ गर्नुपर्छ, सिद्धान्तको लडाइँ गर्नुपर्छ, बौद्धिक लडाइँ गर्नुपर्छ।
हामीले चाहिँ अब मिडियामा मार्फतै बोलाउने आह्वान गरेको बिन्ती नमस्कार छ।
अब जुन एउटा विचार र जुन एउटा बौद्धिक सिद्धान्त बोकेर हाम्रा गुरुहरू, अग्रजहरू विगत 10 वर्षदेखि 15 वर्षदेखि भूमिगत हुनुभएको छ, उहाँहरूले केवल नेपाललाई मात्र नभइकन विश्वलाई बचाउन कसरी सकिन्छ त, है मानव इतिहासलाई कसरी बचाउने, विश्वलाई कसरी बचाउने, आखिर हामी सबै एक हौँ भनेर सन्देश दिनको लागि उहाँहरूले भूमिगत भएर नेत्र, यो तीन नेत्रले आँखा खोलेर, दुईटा आँखा बन्द गरेर भित्री आँखाले खोलेर खोजेर एउटा भिजन निकालेर सिद्धान्त, नेपाली माटोमा सिद्धान्त निकालेर 10 वर्षदेखि भूमिगत भएर अब त समय आयो है भनेर बाहिर निस्किनु भयो।
तपाईँहरूलाई भेट्न पनि आउँछौँ होइन सर? है हेलो, एकछिन है।
अब जेन्जीले खोजेको परिवर्तन के हो, यो अब पुस्ताले खोजेको परिवर्तन के हो, विश्वले खोजेको परिवर्तन के हो भनेर देखाउनका लागि उहाँहरू विगत 10-15 वर्षदेखि भूमिगत हुनुहुन्थ्यो। अब समय आयो, अब तिमीहरू अलिकति फ्रन्टमा गएर हाम्रो विचार र हाम्रो सिद्धान्तलाई तिमीले अगाडि लिएर जाऊ भनिदिनु भयो र मैले यो अवसर पाएँ। यो अवसर दिनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। अब म के भन्न चाहन्छु भने हामी अब के को पछाडि लाग्ने भन्दाखेरि एउटा विचारको पछाडि लागौँ, भिजनको पछाडि लागौँ, सिद्धान्तको पछाडि लागौँ। अब यो पार्टीले त्यो पार्टीलाई चुनौती गर्ने होइन, यो व्यक्तिले त्यो व्यक्तिलाई चुनौती गर्ने होइन, यो पार्टीले त्यो पार्टीलाई देखाउने होइन, अब विश्वलाई नेपालले देखाउनुपर्छ है। अब यो एउटा पार्टीले अर्को पार्टीलाई झुकाउने होइन, अब विश्वलाई नेपालमा झुकाउनुपर्छ। विश्वले हाम्रो नेपाल भनेको के हो भनेर चिनाउनुपर्छ। हाम्रै नेपालको हाम्रै माटोमा, हाम्रै देवभूमिमा, हाम्रै यो माटोमा जन्मिएका व्यक्तिहरू र जन्मिएका व्यक्तिहरूको भिजनले अब विश्वलाई हाम्रो नेपालमा झुकाउनु पर्ने र नेपाल भनेको त्यस्तो, नेपाल जस्तो बन्नुपर्छ भने उदाहरणीय बन्नको लागि र विश्वलाई नै हामी नेपालले नै अब पछि लाग्न सक्ने बनाउन सक्नुपर्छ भनेर पछि लाग्नुभएका जुन व्यक्तित्वहरू हुन्छ, महान हुनुहुन्छ, उहाँहरूलाई हामीले बिस्तारै अब सत्र बन्द गर्दै उहाँहरूलाई सम्मान कार्यक्रम गर्दै र हाम्रो विधान के हो त, वास्तवमा जेन्जीले खोजेको परिवर्तन के हो, विश्वले खोजेको परिवर्तन के हो, अब उत्पन्न भइसक्यो है, यही नेपालमा भइसक्यो, यही भूमिमा भइसक्यो र हाम्रै भूमिमा जन्मिनुभएका गुरुवर्गहरूद्वारा भइसक्यो। उहाँहरूद्वारा अब हामी बिस्तारै हाम्रा कार्यक्रमलाई चाहिँ अगाडि सार्दै लान्छौँ। कहाँ कहिले कसरी भन्ने कुरा चाहिँ हामी बिस्तारै देखाउँछौँ। तर त्यो सबैभन्दा पहिला हामीले विचार गर्नुपर्ने कुरा के हो भने अब समय आयो है, परिवर्तन भनेको लडाइँको हुनुपर्छ, सिद्धान्तको हुनुपर्छ, विचारको हुनुपर्छ, भिजनको हुनुपर्छ। यो समय आइसकेको छ। अब हामी सत्र बन्द सत्र गर्दै गुरुवर्गहरूलाई सम्मान गर्दै र हाम्रो विधानलाई देखाउँदै र यसरी चल्नुपर्छ है। अब देश यसरी र यसरी यसरी भनेर अनि सरापेर होइन है। अब चाहिँ अब सिस्टम बन्नुपर्छ। सिस्टम हामी अमेरिका किन गए, अस्ट्रेलिया किन गए, थाइल्यान्ड किन गए, त्यहाँ किन गए, कुनै व्यक्तिको अनुहार हेर्न गएको होइन, हामी सिस्टमले तानेर गएको हो। अब हाम्रो नेपालमा सिस्टम यस्तो बन्नुपर्छ, विश्व पनि तानियोस् क्या हाम्रो नेपालमा हो। त्यसैले तपाईँहरू मूर्ख हो भने चाहिँ व्यक्तिको पछाडि लाग्नुहोस्, पाखण्डी हो भने व्यक्तिको पछाडि लाग्नुहोस्, साँच्चीकै भेडा हो भने एउटा कुनै व्यक्तिको अनुहारको पछाडि लाग्नुहोस्, तर साँच्चीकै मानिस हो भने भिजनको पछाडि लाग्नुहोस्। र भिजन हामीले लिएर आइसकेका छौँ। यो नै जेन्जी रिटर्न फर्स्ट जस्टिस भनेको हाम्रोलाई न्यायको लागि हामी लडिरहेका छौँ। यो न्याय तपाईँको लागि हो। त्यसैले अब सिस्टमको पछाडि नलागे देश बन्दैन, सिस्टमको पछाडि लाग्नुहोस् यदि मानिस हो भने भन्दै आह्वान गर्दै म यो दुईवटा शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
त्यसै कारणले म के भन्न चाहन्छु भने हाम्रा ती दिनमा जुन देश अस्तव्यस्त भएको कारणमा जो जो व्यक्तिहरूले भूमिका निभाउनु भएको छ उहाँ व्यक्तिहरूलाई सार्वजनिक गर्नु हाम्रो दायित्व हो र अब समय आएको छ, उहाँहरूको समय आएको छ। जेन्जीको मेन लिडरहरू भनेको आजसम्म उहाँहरू भूमिगत हुनुहुन्छ र अब यही पुस मसान्तभित्र उहाँहरू सार्वजनिक हुँदै हुनुहुन्छ। र म के भन्न चाहन्छु भने हामीलाई हिजो पनि अशान्ति चाहिएको होइन, आज पनि होइन र भोलि पनि होइन। त्यसै कारणले हाम्रो हतियार भनेको यी 10 हात र सरी यी 2 हात र 10 औँला हो। त्यो भएको कारणले गर्दा अब हामीले लड्ने भनेको चेतना र बौद्धिकताले लड्ने हो। हामीले हिजो देशको सिस्टमको लागि, देशको लागि त्यत्रो लड्यौँ, त्यत्रो त्याग गऱ्यौँ, के अब अन्तिम समय हामीले अराजकता व्यक्तिहरूलाई, नैतिकताविहीन, क्षमताविहीन व्यक्तिहरूलाई हामीले अन्तिममा सुम्पिएर जाने हो त? होइन। त्यसै कारणले म के भन्न चाहन्छु भने हाम्रो राज्यमा भएको क्रियाकलापहरू कसरी भइरहेको छ र जेन क्रान्ति कसरी भएको छ भनेर स्पष्ट रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ यही बन्द सत्रमा सबैजना उपस्थिति हुन म चाहिँ यहीँबाट हात जोडेर आग्रह गर्छु, आह्वान गर्न चाहन्छु। र अब म के भन्न चाहन्छु भने हाम्रो लडाइँ भनेको अब चेतनाको, सिर्फ चेतनाको हुनेछ। र यति भन्दै म मेरा भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु, किनभने समयको ख्याल गर्दै म यहीँबाट अन्त्य हुन चाहन्छु।